नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। ढुङ्गा गिटी र बालुवा निकासी गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। गण्डकीमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई विश्वासको मत प्राप्त। कोभिडको संक्रमण दर देशभर घटे पनि मृतकको संख्या अझै घटेन। शुक्रबार 44 जना कोरोना संक्रमितको मृत्यु। र स्पेनमा आयोजना हुने एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले ढुङ्गा गिटी र बालुवा निकासी गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सरकारले बजेट वक्तव्य मार्फत व्यापार घाटा कम गर्ने भनी नेपालको ढुङ्गा गिटी र बालुवा निकासी गर्ने घोषणा गरेको थियो। शुक्रबार प्रधान न्यायाधीश चलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर खतिवड़ाको संवैधानिक इजलासले यस्तो आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत प्रस्तुत गरेको 2078-79 को बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भनिएको थियो। ढुङ्गा गिटी बालुवा निकासी भन्ने बित्तिकै भौगोलिक र जलवायु दृष्टिले संवेदनशील चुरे क्षेत्रको अत्याधिक दोहन हुने भन्दै विरोध हुँदै आएको छ। यस विरुद्ध सर्वोच्च अदालतमा 7 रिट परेका थिए। ती रिटको पहिलो सुनवाईमै संवैधानिक इजलासले अन्तरिम आदेश गरेको हो। केन्द्र सरकारको ढुङ्गा गिटी र बालुवा निकासीको निर्णयको सिको गर्दै लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशको ढुङ्गा गिटी र बालुवा निकासी गर्ने भन्दै बजेट सार्वजनिक गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभाबाट विश्वासको मत हासिल गरेका छन्। शुक्रबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पोखरेलले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 मत खसेको हो। प्रस्तावको विपक्षमा 27 मत खसेको छ। प्रदेशसभा बैठकमा 58 सांसद उपस्थित थिए। प्रदेशसभाका सभामुख नेत्रनाथ अधिकारीले विश्वासको मत सम्बन्धी प्रस्तावमाथि भएको मत विभाजनको परिणाम घोषणा गर्दै मुख्यमन्त्री पोखरेलद्वारा पेश गरिएको प्रस्ताव प्रदेशसभाको बहुमतबाट पारित भएको घोषणा गरे। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री पोखरेलले प्रदेशसभामा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका हुन्। उनी गत जेठ 29 गते संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। यसअघि तत्काल मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकी पदमुक्त भएका थिए। कोभिड-19 को महामारीका नयाँ र खतरनाक लहरलाई लक्षित गर्दै जनस्वास्थ्यका क्षेत्रमा प्रभावकारी पूर्व तयारी थाल्न बुटोल उपमहानगरपालिकाले पहल थालेको छ। स्वास्थ्य विज्ञहरूले महामारीका नयाँ नयाँ भेरिएन्ट आउन सक्ने र त्यसले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने बताइरहेका बेलामा बुटोलले महामारीको पूर्व तयारीलाई प्राथमिकता दिएको हो। महामारीमा बालबालिका र सुत्केरीका लागि लक्षित गरेर उपचारका सबै प्रबन्ध मिलाउन र पूर्व तयारीलाई प्रभावकारी बनाउन सबै पक्षसँग समन्वय एवं सहकार्य भइरहेको उपमहानगरका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। बुटोल उपमहानगरपालिका मातहत रहेको सिद्धार्थ बाल तथा महिला अस्पताललाई बाल तथा प्रसुतिको विशिष्टीकृत सिटी अस्पतालकै रूपमा रूपान्तरण गर्ने गरी पहल भइरहेको र तत्कालका लागि कोभिड विशेष सेवा थप गर्न लागेको प्रमुख सुवेदीको भनाइरहेको छ। बालबालिका र प्रसुतिका बेड थप गर्ने, उपकरण बढाउने र जनशक्तिको समेत आवश्यक प्रबन्ध मिलाउने विषयलाई पूर्व तयारीको प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। नेपालमा शुक्रबार कोरोना संक्रमणबाट 44 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणको दरमा कमी आए पनि मृत्यु हुनेको संख्या भने अझै नघटेको तथ्याङ्कले देखाएको छ। शुक्रबार मात्रै कोरोना भाइरसका 1966 संक्रमित थपिएका छन्। गएको 24 घण्टामा 7569 नमुनाको RT-PCR परीक्षण गरिएकोमा 1966मा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमित 6,17,947 पुगेको छ। एन्टिजेन विधिबाट पोजिटिभ पाइएकाहरूको संख्या 24,861 छ। हाल नेपालमा 59,624 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 4,020 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 5,49,682 जना कोरोना मुक्त भएका छन्। कोरोनाबाट निको हुने दर 89% पुगेको छ। हालसम्म नेपालमा कोरोना संक्रमणको कारणले 8,641 जनाको मृत्यु भएको छ। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्युठानको झिमरुक नदीमा आएको बाढीका कारण निर्माणाधीन पुल भत्किएको छ। मुसलधारे वर्षापछि आएको बाढीले प्युठानको ऐरावती गाउँपालिका 1 माझी दमार र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 7 चिउरे खोला जोड्ने निर्माणाधीन मोटरबल पक्की पुल भत्किएको हो। पुल निर्माणका क्रममा लगाएका टेका पानीको बहावले बगाइदिँदा पुल कमजोर भई भत्किएको सडक डिभिजन कार्यालय प्युठानका इन्जिनियर अरुण केसीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 4 दिन अघि ढलान भएको 35 मिटर पुलको स्ल्याब भाँचिएको छ। इन्जिनियर केसीका अनुसार प्रिस्टेसिङ प्रविधिबाट निर्माणाधीन पुल ढलान गरिएको 4 दिन मात्रै भएको थियो भने 14 दिनपछि बिममा जडित लट्ठा तान्नुपर्ने थियो। सङ्घीय सरकारबाट विनियोजित 7 करोड 12 लाख रुपियाँमा निर्माण सम्झौता भएको डबल स्पानको 70 मिटर लम्बाइको पुल निर्माणको अन्तिम चरणमा पुगेको थियो। भदौ महिनासम्म गाडी सञ्चालन गर्ने लक्ष्यसहित निर्माण भइरहेको पुल बाढीले भत्काएको इन्जिनियर केसीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकार मातहत निर्माण भएका सडक आयोजनाहरूको गुणस्तर धेरै कमजोर रहेको पाइएको छ। नेताहरूले समेत आफ्नो क्षेत्रमा धेरै बजेट पार्ने र छिटो योजना सम्पन्न गर्ने नाममा गुणस्तरको ख्याल नगर्दा निर्माण भएका संरचना कमजोर बनेका छन्। त्यसका साथै प्रदेश सरकार मार्फत बनेका सडकको अनुगमन नै नहुने गरेको पाइएको छ। त्यसकै कारण सडक आयोजनाहरू निर्माण सम्पन्न नहुँदै भत्किने गरेका छन्। प्रदेश सरकारको लगानी बालुवामा पानी खन्या जस्तै भएको छ। एक रिपोर्ट। रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 8 रामापुर चोकदेखि दक्षिण शिवराज कलोनीसम्मको 1200 मिटर सडक पिच गरेको एक महिनामै भत्किएको छ। स्थानीय जनताले समेत बाटो निर्माण गर्दा जनतासँग कुनै समन्वय नगरेको बताएका छन्। लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत निर्माण भएको उक्त सडक निर्माण सम्पन्न भएको एक महिनामै भत्किएको हो। सैनामैना नगरपालिकाका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष रामशरण नेउपानेले प्रदेश सरकार मार्फत निर्माण भएका सडकको गुणस्तर नभएको बताउँदै यो सडक पनि गुणस्तर नभएकै कारण भत्किएको बताउनुभयो।
यो बाटो सम्बन्धमा कुरो गर्दा यो जुन मोड छ, मोडमा चाहिँ यहाँ उक्किएको देखियो। यसलाई त यो बाटो सम्बन्धी त खासै ज्ञान हुने कुरो पनि भएन होइन। अब अलकत्र कस्तो छ, कस्तो हुनुपर्ने हो, कुन क्वालिटीको भन्ने कुरो त अब नापजाँच गर्ने मान्छेहरूले नै जवाफ दिनुपर्ने हुन्छ। र हामीले देख्दाखेरि चाहिँ अब यहाँ उक्किएको देखियो। यो चाहिँ अब तत्काल बनाएको बाटो यसरी उक्किनु राम्रो कुरो होइन, नउक्किनु पर्ने हो। त्यो माल खराब परेकै कारणले यस्तो भएको हो, त्यो त सबैले जानेकै कुरो भयो होइन। हामीले बनाएको बाटाहरूमा अलकत्र राम्रो पऱ्यो, अझै पनि भत्किएको छैन। योभन्दा 2-4 वर्ष अगाडि बनाएको बाटाहरू पनि खासै त्यस्तो भत्किएको अवस्था छैनन्। स्थानीय तौरबाट चाहिँ समिति गठन भएर बनाएको बाटाहरू, अब यो ठेकदारी तौरबाट भएका बाटाहरूमा हुनसक्छ अब उहाँहरूले चाहिँ खराब मालै अथवा सस्तो माल किनेर खराब माल किनेर लिएर आएको कारणले यस्तो भयो होला, नभए त किन यति चाँडो उक्किन्थ्यो र।
स्थानीय जनताले पनि निर्माण भएको एक महिना नहुँदै सडक भत्किएकोमा निर्माण आयोजनाप्रति प्रश्न गरेका छन्। कमसल निर्माण सामग्रीको प्रयोग गर्दा बाटोको यो अवस्था भएको उनीहरूको भनाइरहेको छ।
एक महिना भयो भत्केर लथालिङ्ग गयो। खोज्न त कोसी त खोज्ने भन्ने कुरो चाहिँ नि थाहा पनि हुनु पऱ्यो। अब यो कसले चाहिँ नि गर्ने हो र कसले कस्तो बनाउने भन्ने पनि थाहा भएन क्या।
तपाईँलाई त कमसेकम यो बाटो चाहिँ यस्तो कमजोरी बन्दैछ भनेर थाहा थियो होला नि त, पानी आएको बेला बनेको रहेछ।
कमजोरी त राम्रो प्रदेशको बाटो हो, राम्रो बन्छ भन्ने मात्रै उ थियो। अहिले चाहिँ नि यो भत्केर गयो, प्रदेशको हो कि आफ्नो व्यक्तिगत हो भन्ने जस्तो चाहिँ केही पनि भएन क्या। सम्पर्क अब हामीलाई त्यति थाहा पनि नहुने, कसलाई भनेर के हुन्छ भन्ने कुरो। अब यो कसले के चाहिँ गर्नुपर्छ र कस्तो गर्नुपर्छ भन्ने थाहा भएन। इन्जिनियर पनि आएर चाहिँ नि सबै चाहिँ गरेर गएका हुन्, इन्जिनियर पनि थिए। अब त्यो के को कमजोरी हो भन्ने चाहिँ थाहा भएन क्या। कमजोरी हो ठेकेदारको कमजोरी हो, त्यो हामीलाई थाहा हुने कुरो भयो।
सडक निर्माणका विषयमा निर्माण कम्पनीले टोल विकास संस्थालाई समेत कुनै जानकारी नगराएको पाइएको छ। नगरपालिका क्षेत्रमा भइरहेका विकास निर्माणको प्रत्यक्ष निगरानी र कामको अनुगमन मूल्याङ्कन गर्ने जिम्मा पाएको टोल विकास संस्थाका पदाधिकारीहरूले उक्त सडक निर्माणको विषयमा समन्वय र अनुगमन नहुँदा समस्या आएको बताएको छ। टोल विकास संस्थाका अध्यक्ष शोभाकर पाण्डेले प्रदेश सरकार मातहत बनेको सडक निर्माणमा कमसल सामग्रीको प्रयोगकै कारण यस्तो अवस्था आएको बताउनुभयो।
चाहिँ स्थानीय तहको जस्तै वडा अध्यक्षसँग पनि यसको बाटो बन्दै गर्दाखेरि भएका केही कमी कमजोरीहरू यहाँ यस्तो हुँदैछ है भनेर हामीले त्यो कुराहरू जानकारी गराउने काम हामीले गरेका थियौँ। त्यस अर्थमा उहाँहरूले पनि अब यो प्रदेशबाट आएको बजेट र प्रदेशबाटै अब कार्यान्वयन हुने भएको हुनाले अब यो हामीसँग पनि खासै त्यति चाहिँ यस विषयमा समन्वय भएको छैन र यो पछि बन्दै गर्दाखेरि अहिले हामीले यसको अब बेस यताउता सबै कुराहरू माल मटेरियलको विषयमा चाहिँ हामीले पनि त्यति जानकारी नभएको हुनाले प्रदेशको बाटो चाहिँ इन्जिनियरले जबसम्म यो बाटो ठिक छ भन्ने कुरा चाहिँ हुँदैन तबसम्म बाटो पास हुँदैन। तसर्थ चाहिँ यो बाटो हेर्ने भनेको यो खटिएको इन्जिनियर साहबले नै हो। तसर्थ तपाईँहरू चिन्तित नहुनुहोस्, बाटो राम्रो बन्छ भन्ने खालको कुराकानी भएको हुनाले हामी ढुक्क भयो। तर अहिले आएर बाटो चाहिँ त्यति राम्रो अब नबनेको अवस्था छ। यसलाई अब हामीले राम्रो भने तापनि यहाँ देख्दाखेरि चाहिँ राम्रो बनेको छैन। यो नगरको हिसाबले चाहिँ अब 6 मिटर चाहिँ अनिवार्य चाहिँ बाटो कायम नगरभित्र भन्ने कुराकानी चाहिँ हुँदै गर्दाखेरि कुनै कुनै ठाउँमा त्यो 6 मिटर बाटाको बेस पनि कायम नगरिकन चाहिँ पिच भएको हुनाले अब चाहिँ बिग्रने क्रममा अब त्यो बिचको बाटो कुरा मात्रै नभएर छेउको कुरा बिचमा त टालो हालौँ, अब छेउमा गर्ने कुराहरू के त होइन, जहाँ वाल उठाउनु पर्ने ठाउँमा वाल उठाइएको छैन। अनि अब पल्टियो भने सिधै पिच चाहिँ घस्किने र घस्किसकेको अवस्था छ अहिले। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ यसमा हामीले भन्नुपर्ने कुराहरू भन्दा पनि अब यसमा यो अब के हुन्छ र हिजो कसरी यसलाई चाहिँ पास गरियो भन्ने कुराको चाहिँ जवाबदेहिता हाम्रो चाहिँ यस बाटामा खटिएको इन्जिनियर साहबले दिनुपर्छ भन्ने मलाई लाग्छ।
एमआर बिल्डर्सले उक्त सडक निर्माण गरेको हो। निर्माण सम्पन्न भएको एक महिना नहुँदै सडक भत्किएको विषयमा प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर श्याम श्रेष्ठले अलकत्रा कमसल भएका कारण सडक गुणस्तरहीन भएको बताउनुभयो।
बिटुमिनको कारणले गर्दाखेरि यो अब ल्याब टेस्टमा त पास भएको छ, हामीले आँखाले हेरेर त अब क्वालिटी त थाहा हुने कुरो भएन। बिटुमिनको कारणले यो प्रब्लम भएको छ। एउटा यो एजमा दब्ने चाहिँ यो साइड साइडमा पानी जमिएको छ नि, त्यो कारणले गर्दा बाटोको एजमा दबेको चाहिँ त्यो
उक्त सडक पूर्वाधार तयार नहुँदै बनेकोले पनि समस्या आएको उहाँको भनाइरहेको छ।
बजेट एकदम कम छ होइन, दोहोरो वाल लगाएर ल्याउने भने हुन्छ, त्यसको लागि त डिपिआर गरेर अब हामीले यहाँ मापदण्ड छुट्याएर ल्याउने बल्ल क्लियर हुन्छ। यहाँ त हाम्रो बाटो सुरुमा सानो हुन्छ, सानो थियो, यहाँ त स्थानीय जनप्रतिनिधिहरू उहाँहरू स्थानीय बसेर मिलाएर अलिक ठुलो गराउनु भयो। खास तत्काल यो पिच गर्न पनि हुँदैन यसरी, यसको लागि त अपग्रेडिङ गरेर राख्ने होइन, कम्तीमा पनि एक वर्ष एउटा बर्खा हाम्रो अपग्रेडिङ गरेर राख्ने, ग्राभल गरेर राख्ने, दुवै साइड वाल लगाएर ल्याउने बल्ल राम्रो हुन्छ।
आवश्यक योजना बिना उक्त सडकमा बजेट राख्दा समस्या आएको श्रेष्ठले बताउनुभयो।
रूपन्देहीको कुनै पनि बाटो अब कि प्रेसर के भन्छ माथि मन्त्रालयबाट ब्ल्याक टप गर्ने, कालो पत्रे गर्ने भनेर आएको हुन्छ। अफिसमा पनि अब जनताको चाहना पनि अब यहाँ जस्तै ग्राभल गरेर राख्यो भने बजेट सबै खायो भन्ने अवस्था हुन्छ। मान्छे त कालो पत्रे नदेखिकन विकास भयो भने भन्ने नै सोध्दैन। त्यसको लागि त खास डिपिआर गरेर जाने हो भने बल्ल राम्रो हुन्छ। अनि त्यो सिलेक्सन गर्दा पनि सकेसम्म कम बाटो सिलेक्सन गर्ने। हाम्रो जिल्लामा के छ भने 65-70वटा बाटो सिलेक्सन छ, 200-300 मिटर बाटो पिच गर्ने भनेर आएको हुन्छ, अनि बजेट 35 लाख 40 लाख आएको हुन्छ। 35 लाख 40 लाखले वाल लाउने भने त अब 100-200 मिटरमा सकिन्छ। अवस्था त्यस्तो छ। यहाँ फर्स्ट लटको छ, सेकेन्ड लटको उसले चाहिँ उसको के अरे फ्ल्यास प्रिन्टको बनाएको थियो, फ्ल्यास प्रिन्टको त तत्कालै बिग्रिहाल्छ।
हजुर,
मैले उसलाई अर्को उता अगाडि जस्तै बनाएर राख, होर्डिङ बोर्डै बनाएर राख भनेको त्यो राखेको छैन।
तपाईँले भनेको मान्दैन ठेकदारले?
ठेकदारले अब एकदम गाह्रो मान्छे, उसले के भन्छ भने विभिन्न निकायहरूको फोन आउँछ होइन, धम्की आउँछ, त्यो हिसाबले हामीले राख्न सक्दैन भन्छ। म त्यहाँ कमसेकम अन्तिममा भने राख न भनेर मेरो अन्य साइड बुझ्न सक्नुहुन्छ तपाईँले होइन। सकेसम्म मैले त्यो नभइकन समय हुँदासम्म यो बोर्ड राखेँ बोर्ड राखेँ भनेर यो चाहिँ अब हाम्रो 78 सालको चैत मसान्त उसको डिएलपी पिरियड लास्ट छ, त्यतिसम्ममा बिग्रेका, योभन्दा अरू बिग्रियो भने त्यो नि हुन्छ।
यहाँ त जनता।
उक्त सडकको एस्टिमेट लागत 90,15,241 रुपियाँ रहे पनि एमआर बिल्डर्सले 55,83,528 रुपियाँमा निर्माणको जिम्मा लिएको थियो। अलकत्रा कमसल भएको नाममा करोडौं लगानीका सडक आयोजनाहरूको गुणस्तरमा ध्यान नदिनु चरम लापरवाही हो। इन्जिनियर श्रेष्ठले यो सडक निर्माणमा कमसल सामग्री प्रयोग भएको स्वीकार गर्दै पुनः मर्मत गर्ने जानकारी दिनुभयो। यो एक उदाहरण मात्र हो। सडक निर्माणमा भइरहेको लापरवाही अनुगमन र नियमन गर्ने निकायको बेवास्ता परिणाम हो। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट।
यहाँ त मान्छे कतिजना गइसक्यो, एक दुईजना अलिक फाँक नभइकन यो बन्दैन।
3 दिनदेखि अवरुद्ध बुटोल नारायणगढ सडक खण्ड शुक्रबारदेखि खुलेको छ। राजमार्ग विस्तारका लागि रूपन्देहीको देवदहमा बनाइएको डाइभर्सन वर्षापछि आएको भेलले बगाएपछि राजमार्ग 3 दिनदेखि अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालय बुटोलले भत्काएको स्थानमा फेरि डाइभर्सन बनाएपछि शुक्रबार बिहानैबाट राजमार्गमा सवारी गुड्न थालेका छन्। सडक खुलेपछि सामान्य रूपमा सवारीहरूको आवत जावत भइरहेको ट्राफिक कार्यालय बुटोलले जनाएको छ। यसअघि सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डको गौडा भिरको पहिरोले 50 मिटर सडक नै भत्काउँदा अवरुद्ध भएको सडक पनि सञ्चालनमा आएको छ। डाइभर्सन निर्माण गरी सडकको एकातर्फबाट मात्रै सवारी आवत जावत गरिरहेको ट्राफिक कार्यालयले जानकारी दिएको छ। रूपन्देहीमा सक्रिय संक्रमितको संख्या लगातार ओह्रालो लागेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी गरेको तथ्याङ्कमा रूपन्देहीमा शुक्रबारसम्म 545 जना सक्रिय संक्रमित रहेका छन्। दुई साता अघिसम्म 2000 भन्दा धेरै रहेका सक्रिय संक्रमितको संख्या लगातार घटिरहेको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा थपिने संक्रमितको संख्या पनि घट्दो रहेको छ। पछिल्लो 24 घण्टामा जिल्लामा 19 जना संक्रमित थपिएका छन्। 151 जनाको आरटीपीसीआर परीक्षण गर्दा 19 जनामा पोजिटिभ देखिएको कार्यालयले जनाएको छ। बुधबार जिल्लामा 22 जना संक्रमित देखिएका थिए। पछिल्लो 10 दिनमा जिल्लामा थपिने संक्रमितको संख्या प्रतिदिन 100 भन्दा थोरै रहेको छ। त्यस्तै कार्यालयले पछिल्लो पटक कोही पनि संक्रमितको ज्यान नगएको जानकारी दिएको छ। दोस्रो महामारी सुरु भएपछि कोही संक्रमितको ज्यान नगुमाएको यो दोस्रो पटक हो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीले कोभिड विरुद्धको खोप उपलब्ध गराउन माग गरेको छ। कोभिडका कारण अस्पतालमा बिरामीको चाप बढ्दै गर्दा होटलहरूलाई आइसोलेसन र क्वारेन्टिन बनाउन दिएका होटल व्यवसाय कोभिडको जोखिम समूहमा रहेकोले होटल व्यवसायलाई खोपको प्राथमिकता दिन सङ्घले माग गरेको हो। व्यवसायीले बिहिबार लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठलाई भेट गरी कोभिड विरुद्धको खोप उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। जवाफमा मन्त्री श्रेष्ठले पर्यटन व्यवसायलाई खोप उपलब्ध हुँदाको समयमा प्राथमिकतामा राखेर खोपको व्यवस्था मिलाउने आश्वासन दिनुभयो। सङ्घका अध्यक्ष रामप्रसाद गौतमले कोभिड-19को संक्रमण लम्बिँदै जाँदा होटल व्यवसायी र मजदुरलाई सुरक्षित बनाउन खोप अनिवार्य रूपमा दिनुपर्ने बताउनुभयो। पाल्पाका विभिन्न फाँटहरूमा धान रोपाई सुरु भएको छ। पाल्पाको रामपुर, माडी, अर्गली, कचल, पूर्व खोला लगायतका फाँटमा रोपाई सुरु भएको हो। यो वर्ष जेठदेखि नै पानी परिरहेकोले रोपाई सुरु भएको किसानको भनाइरहेको छ। जेठको दोस्रो सातादेखि नै पानी परिरहेकाले रोपाई सुरु भएको पाल्पा स्थित माडी फाँटका किसानको भनाइरहेको छ। पाल्पामा 9000 हेक्टर भूभागमा धान खेती हुँदै आएको छ। धान खेती गर्न पर्याप्त पानी पुगेका कारण माडी फाँटमा जेठको अन्तिम सातादेखि नै रोपाई सुरु भएको तानसेन 9 दमक डाँडा किसान ताराबहादुर थापाले बताउनुभयो। उहाँले विगतका वर्षमा भन्दा यो वर्ष छिट्टै रोपाई सुरु भएको बताउनुभयो। कोरोना महामारी भए पनि आवश्यक स्वास्थ्य सजगता अपनाउँदै रोपाई थालेको उहाँले बताउनुभयो। कपिलवस्तुको बाणगङ्गा नदीमा आएको बाढीले बाणगङ्गा नगरपालिका वडा नम्बर 6 को बनगाई र कोपवा जोड्ने कजवे भत्किएको छ। 3 दिनदेखि लगातार आएको वर्षाका कारण कजबेको उत्तरतर्फको भाग भत्किएको स्थानीय मोहन बेलबासेले बताउनुभयो। नदीको बहावले उत्तरतर्फको भाग गत वर्षदेखि कटान गर्दै आएको थियो। पानी जान बनाइएको भागबाट पानी नगई हाल भत्किएको भागको जग मुनिबाट पानी बग्दै आएको थियो। पानी बग्ने धार परिवर्तन नगर्दा गत वर्ष कमजोर बनाएको संरचना भत्किएको हो। उक्त कजबे 4 वर्ष अगाडि सङ्घीय सरकारको बजेटबाट निर्माण भएको थियो। नीलगिरी जेभीले करिब 3 करोडको लागतमा कजबे तयार गरेको बाणगङ्गा नगरपालिकाका वडा नम्बर 7 का अध्यक्ष विष्णु गिरीले बताउनुभयो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगान सेनाले गरेको कारबाहीमा राजधानी काबुल नजिक 10 जना तालिबानी लडाकु मारिएका छन्। अफगान सेनाले कारबाहीमा अरू 6 जना लडाकु घाइते भएको पुष्टि गरेको छ। राजधानी काबुलबाट 35 किलोमिटर पश्चिमको वार्डका प्रान्तमा लुकेर बसेका तालिबानी लडाकुलाई लक्षित गरी बिहिबार बेलुका कारबाही गरिएको सेनाले जनाएको छ। सेनाले प्रकाशन गरेको विज्ञप्तिमा वार्डका प्रान्तको निर्ख जिल्लामा भेला हुन थालेका तालिबानी लडाकुलाई लक्षित गरी सेनाले आक्रमण गरेको उल्लेख गरेको छ। गत मे महिनामा भीषण सङ्घर्षपछि निर्ख र त्यसको छिमेकी जलरेज जिल्लालाई तालिबान समूहले नियन्त्रणमा लिएका थिए। तालिबान समूहले पछिल्लो भिडन्तका बारेमा कोही बताएका छैनन्। संयुक्त रूपमा अमेरिका र नेटोका सेनाहरू अफगानिस्तानबाट फिर्ता हुँदै गर्दा देशका विभिन्न भागमा हिंसात्मक घटनाहरू बढ्दै गएका छन्। साझा समाचारमा अब खेल समाचार। आगामी महिना स्पेनमा आयोजना हुने स्कटल्यान्ड र नामिबियासँगको विश्वकप विश्व लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार बन्द प्रशिक्षणका लागि 20 खेलाडीलाई बोलाएको हो। घोषित नेपाली टिममा घरेलु एक दिवसीय राष्ट्रिय प्रतियोगितामा राम्रो प्रदर्शन गरेका पृथु बास्कोटा, पवन साराफ, विक्रम सोब, सन्दीप जोरा, साहब आलमले स्थान बनाएका छन्। यस्तै नेदरल्यान्ड र मलेसिया विरुद्ध 2 महिना अघि घरेलु मैदानमा सम्पन्न त्रिकोणात्मक T20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका ओपन र द्वय कुशल भुर्तेल र आसिफ शेख पनि टोलीमा रहेका छन्। भेटरान देब्रे हात्ती स्पिनर बसन्त रेग्मीलाई भने टिम बाहिर राखिएको छ। रेग्मी हाल अमेरिकामा रहेका छन्। रेग्मीसँगै पृथु बास्कोटा पनि अमेरिकामा रहेका छन्। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ढुङ्गा गिटी र बालुवा निकासी गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। गण्डकीमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई विश्वासको मत प्राप्त। कोभिडको संक्रमण देशभर घटे पनि मृतकको संख्या अझै घटेन। शुक्रबार 44 जना कोरोना संक्रमितको मृत्यु। र स्पेनमा आयोजना हुने एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।